Welcome to another vlog. म पनि सन्चै छु, तपाईँहरू सन्चै हुनु होला। आज चाहिँ बुवाको मुख हेर्ने दिन अरे। अब बिहान उठ्ने बित्तिकै ड्युटी दुखाउन ठिकै भयो। अहिले आएर अब घर फोन गरेको लाग्दैन, के गर्नु। आज बुवाको मुख हेरायो भने यस्तै जाने हो, घुम्दा घुम्दै। यस्तै त हो परदेशी, के गर्नु। बिहान उठ्ने बित्तिकै कुद्न ठिकै हुन्छ, बेलुका आयो नेपालमा टाइम भइहाल्छ, सुतिजान्छ पाहाडतिर, यस्तै छ। अरू तपाईँहरू त हेर्नुभयो होला यसो परदेशमा भएकोले भिडियो कल, अब गाउँघरतिर नजिक भएकोले चाहिँ नजिकबाटै हेर्नु होला, अब टाढा भने त यस्तै हो। हेऱ्यो बस्यो, आफ्नो गाडी हेर्ने बस्ने कामै यस्तै छ। अरू के खबर? यो काम हेऱ्यो बस्यो, अहिले फोन गर्छु त लाग्दैन, भाइलाई फोन गरेर भाइ पनि उठाउँदैन, त्यसलाई पनि अघि पछि फोन गर्दैन। आज बाउको मुख हेर्ने दिन भनेर फोन गरेर पक् उठाउँला भनेर सायद त्यही भएर नउठाएको त्यस्तै लाग्यो मलाई। उठाउँदै उठाउनु, दुईचोटिसम्म फोन गरेको उठाउँदै उठाउन केटाले, केटो पनि बिजी भएछ। गर्मी चाहिँ फेरि बिहान जाडो भएछ, अहिले चाहिँ लास्ट गर्मी भयो क्या। गर्मीले गर्दा गर्मीले पुरा यस्तो के भएको यस्तो समस्या यस्तो घाम लाग्यो लास्ट लास्ट पोलिसक्यो, त्यो त पुरा लास्ट कालो भइसकेको छ घामले गर्दा। कालो भइसक्यो, यतातिर छायातिर आएको कि राम्रो देखिन्छ भनेर पुरा लास्ट घाम लाग्यो, लास्ट मेडिकल यो बस यहाँ चाहिँ एउटा गएको थिएँ 5 मिनट भन्नुहोस्। लुका खोलिसक्यो लास्ट चाहिँ लुका हो देखिरहेको छ, लुका लास्ट देखिरहेको छ। लुकै लुकै लुका लुका छिटो छिटो हिँड्नुपर्छ, गर्मी भयो के कोठा छिटो छिटो पुग्नु छ, त्यही भएर लास्ट हिँडेर गर्मी बेसरी भयो त आज त, पुरा पसिना आइसक्यो त। बिहान पुरा जाडो भएर ज्याकेट लगाएर गएको, अहिले त्यस्तो गर्मी भयो, लास्ट गर्मी भएको छ क्या अहिले चाहिँ, गर्मी बढ्यो होला सायद, बुखारेस्टमा गर्मी बढ्यो लास्ट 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 आज कति डिग्री छ यस्तो लागिरहेको छ। कुरेर बसेको छैन भने खुल्यो नि त झ्याप्प खुल्यो, यस्तो हिँड्न पऱ्यो, धेरै कुरेर बस्ने कुरो भएन, हिँडिहाल्नु पर्छ। पुरा पाकेर लास्ट लागिरहेको यस्तो लागिरहेको छ। तर गेडावाला चाहिँ क्या गर्मी त्यही भएर चाहिँ राम्रो नहुने, भित्र पुरा केच्याङ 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 लाग्छ गेडाहरू, ठिक राम्रै युज गर्ने हो। आज त गर्मी भएको कि घाउ भएको हो अचम्म भएको त। ल गाइस यस्तै हो, आज चाहिँ फोन लागेन घर, बुवालाई फोन गरेको लागेन, भाइलाई फोन गरेको उठाएन, आज चित्त दुख्यो साह्रो, के गर्ने अब यस्तै हो परदेशमा। फेरि घर गएर एकछिन नुहाइधुवाइ गरेर ट्राई गर्नु पर्ला, लाग्यो भने लाग्यो, नत्र अब भोलि पर्सि हेर्नु पर्ला। अब सधैँ हेरिरहेको मुख त अब आज चाहिँ स्पेसल दिन हेरिदिउँ भनेर मात्रै हो, हेर्नै पाइएन। बिहान ड्युटी जाने त्यसै भयो, दुक्रिहाल्यो, अब ड्युटी गएपछि त्यस्तै हो, तालखाल मिल्दैन भने जस्तो। त्यही भएर चाहिँ आज बाउको एक मुख हेराइ भएन अहिलेसम्म, पछि चाहिँ सायद हुनसक्छ होला बेलुकासम्म घर पुगिसकेपछि। गाइस बाई बाई, यस्तै हो, मुख हेर्न पाइएन, भोलि फोन गर्नु होला। अब चाहिँ बाई बाई, आजलाई चाहिँ यति, धेरै पनि कति हाल्ने भिडियो हो, हाल्न ठिक हुँदैन। बाई बाई, पछि अरू भिडियो चाहिँ हालौँला होइन, भोलि पर्सि अब डेली भ्लग त आइहाल्छ, विज्ञान भ्लग। अब केही चाहिँ रोमानियाको बारेमा केही बुझ्न यताउति मन लाग्यो भने चाहिँ कमेन्ट गर्नु होला होइन, पर्सनल म्यासेज गर्नु सक्नुहुन्छ, मैले जानेको जे जति छ चाहिँ भनिदिनु होला। अरू चाहिँ यस्तै हो, बाई।